हाम्रो समाजमा राजनीतिकसँगै समाज पनि भ्रष्टीकरण बनिसकेको छ। बीमा रकमकै लागि छोरी, श्रीमान र श्रीमतीसम्मको हत्या घटना हुन थालेका छन्। यो समाजको लागि डरलाग्दो रूप हो। नेपाल प्रहरीले हालै सार्वजनिक गरेको एक घटनाले समाजमा पैसाका लागि कुन हदसम्मको अपराध हुन थालेको छ भन्ने देखाउँछ। बीमा रकमका लागि नक्कली बिहे गरेर दुर्घटनाका नाममा एक गरिब दलित युवाको हत्या भएको थियो। घटनाको 16 महिनापछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसको पर्दाफास गर्यो र अपराधी सबैलाई जेलमा सजाय दिन पुर्याएको छ। यो घटना हो बाँकेको कोहलपुरको। कोहलपुरका सर्जन विकको स्थानीय सपना मल्लसँग नक्कली विवाह गराई दुर्घटनाका नाममा विकको हत्या गरिएको थियो। बिमाको रकम युवतीको नाममा ल्याई बाँडीचुँडी गर्न भएको यो घटनामा बिमा कम्पनीले प्रहरी र न्यायाधीशसम्मको भूमिकामाथि प्रश्न उठाएको थियो। 2058 वैशाख 2 गतेको राति 11 बजे बसको ठक्करबाट घाइते बनाएपछि किचेर हत्या भएको थियो। बाँकेको बैजनाथ गाउँपालिका 6 लालपुर स्थित भित्री सडकमा टोपबहादुर छेत्रीले चलाएको भे 1 ख 2491 नम्बरको निजी बसको ठक्करबाट गम्भीर घाइते भएका भे 10 प 1727 नम्बरको मोटरसाइकलमा सवार सर्जनलाई ठक्कर दिएको थियो। घटनाका योजनाकार सञ्जीव आचार्यले त्यो दिन सुरुमा सर्जनलाई बियर पिलाएका थिए। बियरले नसा लागेपछि खोलामा बालुवाको लोड गर्ने भन्दै सञ्जीव र सर्जन फरक फरक मोटरसाइकलमा त्यतातर्फ गए। केही अघि बढेपछि सञ्जीवले तीव्र गतिमा आफ्नो मोटरसाइकल अघि बढाए। सर्जन बिस्तारै अघि बढ्दै थिए। उनको हत्याका लागि बाटोमा एक बस रोकेर राखिएको थियो। सर्जनको मोटरसाइकल देख्ने बित्तिकै सो बसले उनलाई पछ्याएर ठक्कर दिएको थियो। ठक्कर दिँदा मृत्यु हुने पक्का नभएपछि उनलाई पछि तानेर टायरले किचेर हत्या गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। प्रहरीले योजनाकार सञ्जीव, हत्यामा संलग्न गाडी चालक, बीमा अभिकर्ता सरदर अहम खाँ र अन्य दुई सहयोगी दीपक केसी र ललिता सापकोटालाई पक्राउ गरी विस्तृत अनुसन्धान गरेर सजायको भागीदार गराएको हो। यो अपराधको रहस्य नेपाल पुनर्बिमा कम्पनीमा खुलेको थियो। बिहे लगतै शङ्कास्पद रूपमा मृत्यु हुनेले शङ्का बढेको थियो। एक सामान्य मजदुरले 2.5 करोड रुपियाँको बिमा हुनु, बिमा गरेको 4 दिनपछि विवाह दर्ता हुनु र त्यसको एक महिनामै उनको शङ्कास्पद मृत्यु हुनाले घटना सुनियोजित हुन सक्ने कम्पनीका कर्मचारीलाई लाग्यो। सोही आधारमा उनीहरूले प्रहरीलाई खबर गरे। यो घटनामा नेपाल रिलायन्स लाइफ इन्सुरेन्सका कर्मचारी पनि छानबिनमा तानिएका थिए, किनकि यो बिमा गर्दा बिमाका आधारभूत प्रावधान मिचिएका थिए। सर्जनले वार्षिक आम्दानी 2 लाख रुपियाँ भनेर सो घोषणा गरेका थिए। आयको अधिकतम 40% मात्र बिमा गर्न सक्ने प्रावधान छ, तर पहिलो बिमा शुल्क नै 5,40,000 बुझाएका थिए। अर्कोतर्फ सामान्यतया एकै व्यक्तिले सावधिक र म्यादी जीवन बिमा गर्दैनन्, तर ठूलो रकमको यस्तो बिमा गरिएको थियो। बिमा लगतै शङ्कास्पद मृत्यु भएको घटनामा विस्तृत छानबिनमा चासो नदिनुले यसमा बिमा कम्पनीको कमजोरी समेत देखिएको हो। घटनाका मुख्य योजनाकार सञ्जीवले जीवन बिमा अभिकर्ताको तालिम लिएका थिए। उनले मेटलाइफ इन्सुरेन्सबाट 2 वर्ष अघि तालिम लिएका हुन्। तालिम लिएपछि उनले जीवन बिमाको फाइदाबारे थाहा पाइसकेका थिए। त्यही ज्ञानलाई उनले अपराधमा प्रयोग गरेका हुन्। सुरुमा उनले भारती भनिने ललिता सापकोटालाई नै यसरी सर्जनसँग विवाह दर्ता गराएर आफ्नो योजनामा सहभागी गराउन थालेका थिए, तर उनको उमेर नपुगी उनको साथी खोज्न लगाए। त्यही क्रममा ललिताले सपना मल्ललाई सञ्जीवसँग भेट गराइदिइन्। सपना र ललिता स्कुलका सहपाठी हुन्। सपना जसरी पनि विदेश जान चाहन्थिन्। सञ्जीवले उनको महत्वाकांक्षालाई पूरा गरिदिने आश्वासन दिए। डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया पठाइदिने र पैसा पनि दिने भन्दै यसरी नक्कली बिहे गरेर बीमा रकम लिने योजना उनले सुनाए। त्यसैमा उनी सहमति पनि भइन्। सोही अनुसार दुईजनाले 2077 चैत 2 मा विवाह दर्ता गराएका थिए। कमजोर आर्थिक अवस्था भएका सर्जनलाई पनि उनले त्यसरी नै विवाह दर्ता आर्थिक फाइदा हुने आश्वासन दिएका थिए। यसरी विवाह दर्तापछि सर्जन र सपनाको कहिल्यै भेट भएन। मुख्य योजनाकार सञ्जीव जुवाडी भएको र यसरी ठगेको पैसा उनले जुवामै सकाएको समेत प्रारम्भिक अनुसन्धानमा देखिएको छ। उनीहरूले अन्य व्यक्तिको पनि यसरी हत्या गरेको हुन सक्ने प्रहरीले आशंका व्यक्त गरेको थियो। नेपालमा यो प्रवृत्तिको अपराध पहिलोपटक पत्ता लागेको सीआईबीका प्रमुख एआइजी उत्तम राज सुवेदीले बताएका छन्। हामीले यो भिडियो सामग्री बनाउनुको उद्देश्य भनेको यदि तपाईँले कुनै अपराध गर्नुभएको छ भने त्यो अपराध एक न एक दिन बाहिर आउँछ र कानुनले तपाईँलाई सजायको भागीदार बनाउँछ। त्यसैले अपराध गर्नबाट आफू पनि जोग्यौँ र अरूलाई पनि जोगाउने प्रयास गरौँ र जीवनलाई सुरक्षित राखौँ। र भूगोल टिभीसँग जोडिनुभएका तपाईँ सबैलाई विशेष धन्यवाद अनि यो भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।